दर्शक, अहिले हामी धरान भान्जोकमा छौँ र यहाँ स्वतन्त्र नागरिक समाजको र्याली पनि रहेको छ र भर्खर मात्र ओली सरकारले मन्त्रिपरिषद मार्फत कुलमान घिसिङले उहाँको पुनर्बहालीको लागि चाहिँ।
मुर्दाबाद, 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 जिन्दाबाद, मुर्दाबाद, मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुई तिहाईको समूहले जनताले, दुई तिहाईको समूहले।
दर्शकवृन्द, अहिले हामी धरानको मुख्य चोक भानुचोकमा छौँ र अब यहाँ स्वतन्त्र नागरिक समाजको कुलमान घिसिङको पुनर्बहालीको मागसहित यहाँ र्याली
कुलमान घिसिङ हटाउन पाइँदैन, कुलमान घिसिङ हटाउन पाइँदैन,
सभा भइरहेको छ।
कुलमान घिसिङ पुनर्बहाली गर, कुलमान घिसिङ पुनर्बहाली गर, कुलमान घिसिङलाई हटाउन पाइँदैन, नेपाली नागरिक बेच्न पाइँदैन, नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले कुलमान हराएर बिजुली बल्दैन। भ्रष्टाचारी दलालको पाराले, भ्रष्टाचारी दलालको पाराले हामी फेरि अन्धकारमा बस्न चाहँदैनौँ। केपीको गलत निर्णय मान्दैनौँ, केपीको गलत निर्णय मान्दैनौँ। केपी तेरो पाराले उज्यालो नेपालको नायक कुलमान घिसिङ, उज्यालो नेपालको नायक कुलमान घिसिङ, केपी गठबन्धन सरकार मुर्दाबाद, केपी गठबन्धन सरकार मुर्दाबाद। ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। टुकी सोलर चाहिँदैन, कुलमान घिसिङ हटाउन पाइँदैन, कुलमान घिसिङ हटाउन पाइँदैन, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङ पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई हटाउन पाइँदैन, कुलमान घिसिङलाई हटाउन पाइँदैन, नेपाली नागरिक बेच्न पाइँदैन। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले कुलमान घिसिङ, कुलमान घिसिङ। नमस्कार सम्पूर्णमा। आज हाम्रो शान्तिपूर्ण र्यालीमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा अहिले हामी धरान 18 ग्रिनटीबाट र्याली लाउँदै भानुचोकको प्राङ्गणमा उपस्थित भइसकेका छौँ र हाम्रो विशेष हामीले उज्यालो नेपाल बनाउँ, उज्यालो नेपाल हेर्नु छ। 18 घण्टाको लोड सेडिङ मुक्त गराउँदै सफल नेपालका नायक कुलमान घिसिङलाई 4 महिना अवधि हुँदै बर्खास्त गरिएको हुनाले हामीले पुनः नियुक्ति गर्नुपर्छ भन्ने माग सहित हामीले बृहत र्याली लिएका छौँ र हाम्रो आन्दोलन पुनः नियुक्ति नहुन्जेल जारी रहनेछ। त्यसैले गर्दा तपाईँ हामी सबै आम नेपाली नागरिक यस अभियानमा जोडिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी अहिले हामीले स्वतन्त्र नागरिक समाज धरान समितिबाट र्याली लिएर आएको छौँ भने स्वतन्त्र नागरिक समाज मात्र नरही विभिन्न सङ्घ संस्था, बुद्धिजीवी, विभिन्न नेपाललाई माया गर्ने जो जति आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैजना जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै राम्रो काम गर्ने मान्छेलाई हाम्रो देशमा ठाउँ छैन, किनभने भ्रष्टाचारमा फैलिएको छ हाम्रो देश, भ्रष्ट दलालले फसाइसकेका छन् हाम्रो देश। त्यसैले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर भ्रष्ट दलालहरूलाई खेद्ने दिन आइसकेको छ, किनभने गठबन्धन गरी गरी मिली मिली खाइरहेको छ।
लडेर हेर न,